नमस्कार, डिजी एजुकेसन च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज शिक्षक सेवा आयोगको प्राथमिक तहको प्रथम चरणको परीक्षालाई मध्यनजर गर्दै सामान्य ज्ञान र शिक्षा खण्डबाट अति नै महत्त्वपूर्ण 101वटा प्रश्नहरूको सेट लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। पहिलो प्रश्न छ, हिन्दू धर्मका प्रवर्तक कसलाई मानिन्छ? अप्सन हेरौँ। एमा अगस्त्य मुनि, बीमा शङ्कराचार्य, सीमा व्यास ऋषि, डीमा राजा परीक्षित। यसको सही आन्सर बी शङ्कराचार्य। प्रश्न नम्बर 2 हेर्नुहोस्, निम तलका मध्ये कोसँग सम्बन्धित छ? अप्सन हेरौँ। ए नारद मुनि, B Surya, C Shitala, D Kartikeya. सही उत्तर छ शीतला। 3 नम्बर प्रश्न हेरौँ, इस्लाम धर्मको धार्मिक ग्रन्थ कुन होला? इस्लाम धर्मको धार्मिक ग्रन्थ कुन हो? अप्सन हेर्नुहोस्, बाइबल, गीता, कुरान र मुहम्मद। यसको सही आन्सर छ सी कुरान। प्रश्न नम्बर 4 हेर्नुहोस्, विवाहमा सम्धि सम्धि लडाईँ गर्ने जाति कुन हो? अप्सन हेरौँ। A Kumal, B Dhimal, C Rajbanshi, D Chepang. यसको सही आन्सर छ कुमाल। त्यसैगरी 5 नम्बर प्रश्न हेरौँ, गुरु नानक कुन धर्मका प्रवर्तक हुन्? अप्सन हेरौँ। एमा बहाई, बीमा सिख, सीमा जैन, डीमा प्रकृति। सही आन्सर छ बी सिख। प्रश्न नम्बर 6, अमला तलका मध्ये कोसँग सम्बन्धित छ? अप्सन हेरौँ। एमा विष्णु, बीमा लक्ष्मी, सीमा कार्तिकेय, डीमा शीतला। सही आन्सर रहेछ सी कार्तिकेय। 7 नम्बर प्रश्न हेर्नुहोस्, तलका मध्ये कुन आर्जित उत्प्रेरणा अन्तर्गत पर्दैन? एमा प्रतिस्पर्धा, बीमा पुरस्कार र दण्ड, सीमा उपलब्धि, डीमा उत्सुकता। सही आन्सर रहेछ उत्सुकता। प्रश्न नम्बर 8 हेर्नुहोस्, जहाँ लगेर जसले परीक्षण गरे पनि नतिजा समान आउँछ भने त्यस्तो प्रश्नपत्रमा कस्तो गुण कायम भएको मानिन्छ? अप्सन हेर्नुहोस्, विश्वसनीयता, वैधता, वस्तुनिष्ठता अथवा व्यापकता। विश्वसनीयता, वैधता, वस्तुनिष्ठता अथवा व्यापकता। यसको सही आन्सर हेर्नुहोस् त, वस्तुनिष्ठता। त्यसैगरी प्रश्न नम्बर 9 हेर्नुहोस्, कुन विधिमा विद्यार्थीहरूले सूत्र, नियम वा सिद्धान्तलाई पुनर्स्थापित तथ्यका रूपमा स्वीकार गर्दछन्? सरी, पूर्व स्थापित तथ्यका रूपमा स्वीकार गर्दछन्। कुन विधिमा विद्यार्थीहरूले सूत्र, नियम वा सिद्धान्तलाई पूर्व स्थापित तथ्यका रूपमा स्वीकार गर्दछन्? यसको अप्सन छ आगमन विधि, निगमन विधि, प्रदर्शन विधि, मस्तिष्क मन्थन विधि। यसको सही आन्सर छ निगमन विधि। प्रश्न नम्बर 10 हेर्नुहोस्, मोबाइल फोनका आविष्कारक को हुन्? अप्सन हेरौँ, Mark Zuckerberg, Martin Cooper, Michael Faraday, John Mobile. यसको सही आन्सर छ मार्टिन कुपर। त्यसै गरी 11 नम्बर हेर्नुहोस् त, मानिसमा भएका सम्पूर्णताहरूको पहिचान नै शिक्षा हो भन्ने शिक्षाविद को हुन्? मानिसमा भएका सम्पूर्णताहरूको पहिचान नै शिक्षा हो भन्ने शिक्षाविद को हुन्? अप्सन हेर्नुहोस्, हिल्डा तावा, रुसो, प्याभलोभ अथवा विवेकानन्द। सही उत्तर रहेछ डी विवेकानन्द। 12 नम्बर हेर्नुहोस्, प्राणीमा निश्चित व्यवहारको स्थापना गर्नु नै डट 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 हो। अप्सन छ सबलीकरण, आकृतिकरण, आकस्मिकताको व्यवस्थापन, योजनाबद्ध शिक्षण। प्राणीमा निश्चित व्यवहारको स्थापना गर्नु नै डट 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 हो। सबलीकरण, आकृतिकरण, आकस्मिकताको व्यवस्थापन अथवा योजनाबद्ध शिक्षण। सही उत्तर रहेछ बी आकृतिकरण। प्रश्न नम्बर 13 हेर्नुहोस् त, देशको संस्कृति र मौलिकतालाई जस्ताको तस्तै राख्नु र हस्तान्तरण गर्नु शिक्षाको कस्तो कार्य हो? ए प्रगतिशील कार्य, बी परम्परागत कार्य, सी तटस्थ कार्य, डी क्रान्तिकारी कार्य। देशको संस्कृति र मौलिकतालाई जस्ताको तस्तै राख्नु र हस्तान्तरण गर्नु शिक्षाको कस्तो कार्य हो? प्रगतिशील कार्य, परम्परागत कार्य, तटस्थ कार्य, क्रान्तिकारी कार्य। यसको सही उत्तर छ परम्परागत कार्य। प्रश्न नम्बर 14 हेर्नुहोस्, तलका मध्ये कुन अवस्थालाई शिक्षाविदहरूले प्रारम्भिक विद्यालय उमेर भन्दछन्? अप्सन हेरौँ, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, किशोरावस्था, यौवनावस्था। तलका मध्ये कुन अवस्थालाई शिक्षाविदहरूले प्रारम्भिक विद्यालय उमेर भन्दछन्? सही उत्तर उत्तर बाल्यावस्था। प्रश्न नम्बर 15 हेर्नुहोस्, निम्नमध्ये कुन तत्त्वले सिकाइको दरमा प्रभाव पार्दछ? सिकाइको दरमा प्रभाव पार्दछ। अप्सन हेर्नुहोस्, अभ्यास, प्रेरणा, पुनर्बल अथवा स्थानान्तरण। सही उत्तर रहेछ पुनर्बल। 16 नम्बरमा हेर्नुहोस् त, नेपालको संविधान मस्यौदा समितिका संयोजक को थिए? नेपालको संविधान मस्यौदा समितिका संयोजक को थिए? अप्सन हेर्नुहोस्, सुशील कोइराला, कृष्णप्रसाद सिटौला, रामचन्द्र पौडेल अथवा अग्नि सापकोटा। सही उत्तर छ कृष्णप्रसाद सिटौला। 17 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074-74 कहिले लालमोहर सदर भयो? ए 2074 6 महिना 3 गते, 2074 7 महिना 3 गते, 2074 6 महिना 29 गते, 2074 7 महिना 29 गते।
स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले लालमोहर सदर भयो? यसको सही उत्तर छ 2074 6 महिना 29 गते। 18 नम्बर हेर्नुहोस् त, बिना सूचना कति दिनभन्दा बढी विद्यालय लगातार अनुपस्थित रहेमा शिक्षकलाई पदबाट हटाउन सकिने व्यवस्था छ? एमा 15 दिन, बीमा 20 दिन, सीमा 30 दिन, डीमा 45 दिन। बिना सूचना कति दिनभन्दा बढी विद्यालय लगातार अनुपस्थित रहेमा शिक्षकलाई पदबाट हटाउन सकिने व्यवस्था छ? यसको सही उत्तर छ ए 15 दिन। अर्को हेरौँ, सिकाइमा पुनर्बलको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को थिए? अप्सन हेर्नुहोस्, जीन पियाजे, प्याभलोभ, बीएफ स्किनर, थर्नडाइक। सिकाइमा पुनर्बलको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को थिए त? सही उत्तर हेर्नुहोस्, सी बीएफ स्किनर। 20 नम्बर प्रश्न हेर्नुहोस् त, शिक्षणका विभिन्न नमुनाहरूमध्ये वाद विवाद नमुनाका प्रतिपादक को हुन्? शिक्षणका विभिन्न नमुनाहरूमध्ये वाद विवाद नमुनाका प्रतिपादक को हुन्? ए सोक्रेट्स, बी एरिस्टोटल, सीमा हर्बर्ट स्पेन्सर, डीमा जोन लक। सही उत्तर रहेछ ए सोक्रेट्स। त्यसै गरी प्रश्न नम्बर 21 हेर्नुहोस् त, दैनिक कार्यतालिका निर्माणको मुख्य जिम्मेवारी कसको हुन्छ? दैनिक कार्यतालिका निर्माणको मुख्य जिम्मेवारी कसको हुन्छ? एमा विद्यार्थी, बीमा शिक्षक, सीमा प्रधानाध्यापक, डीमा अभिभावक। दैनिक कार्यतालिका निर्माणको मुख्य जिम्मेवारी कसको हुन्छ? यसको एन्सर सही उत्तर छ प्रधानाध्यापक। 22 नम्बर, विद्यालय शिक्षामा उदार कक्षोन्नति कुन तहमा लागू गरिएको छ? उदार कक्षोन्नति कक्षा 1 देखि 3, कक्षा 1 देखि 5, कक्षा 1 देखि 8, कक्षा 1 देखि 10। उदार कक्षोन्नति कुन तहमा लागू गरिएको छ? सही उत्तर छ कक्षा 1 देखि 3। 23 नम्बर हेर्नुहोस् त, समय तालिका निर्माणका दृष्टिकोणले कठिन हुने शैक्षणिक संगठन तलका मध्ये कुन हो? समय तालिका निर्माणका दृष्टिकोणले कठिन हुने शैक्षणिक संगठन तलका मध्ये कुन हो? अप्सन हेर्नुहोस्, कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण अथवा माथिका सबै। सही उत्तर हेर्नुहोस्, बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षणमा समय तालिका निर्माणको लागि अत्यन्तै कठिन हुने गर्दछ। प्रश्न नम्बर 24 हेर्नुहोस्, विद्यालयमा प्रयोग गरिने IEMIS सफ्टवेयरमा विद्यालय कोड कति अङ्कको हुन्छ? विद्यालयमा प्रयोग गरिने IEMIS सफ्टवेयरमा विद्यालय कोड कति अङ्कको हुन्छ? अप्सन हेर्नुहोस्, 6 अङ्क, 7 अङ्क, 8 अङ्क र 9 अङ्क। इमेज सफ्टवेयरमा विद्यालय कोड कति अङ्कको हुन्छ? यसको सही उत्तर छ डी 9 अङ्क। 25 नम्बर हेर्नुहोस्, शिक्षकको बिदा कसले स्वीकृत गर्दछ? अप्सन शिक्षक आफै, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, शिक्षा अधिकृत। शिक्षकको बिदा कसले स्वीकृत गर्छ भन्दा सही उत्तर रहेछ बी प्रधानाध्यापक। 26 नम्बर, नेपालको संविधानको अनुसूची 1 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन हेर्नुहोस्, राष्ट्रपति राष्ट्रिय गान, राष्ट्रिय झण्डा, निशान छाप। अनुसूची 1 मा के सम्बन्धी व्यवस्था छ त? यसको सही उत्तर छ राष्ट्रिय झण्डा। तलका मध्ये के को सहयोगले स्थानीय समय पत्ता लगाउन सकिन्छ? एमा अक्षांश, बीमा देशान्तर, सीमा कर्कट रेखा, डीमा मकर रेखा। स्थानीय समय पत्ता लगाउन के को प्रयोग गरिन्छ? अक्षांश अथवा देशान्तर अथवा कर्कट रेखा अथवा चाहिँ मकर रेखा। सही उत्तर रहेछ बी देशान्तर। 28 नम्बर प्रश्न हेर्नुहोस्, तलका मध्ये कुन क्षेत्रलाई वृष्टि छाया र मरुभूमिको प्रदेश मानिन्छ? वृष्टि छाया र मरुभूमि। अप्सन हेर्नुहोस्, हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश, कर्णाली प्रदेश। कुन क्षेत्रलाई वृष्टि छाया र मरुभूमिको प्रदेशमा भनिन्छ? सही उत्तर छ ए हिमाली प्रदेश। 29 नम्बर हेर्नुहोस्, नेपालमा आरोहणका लागि खुला गरिएको पहिलो हिमाल कुन हो? अप्सन छ माछापुच्छ्रे, सगरमाथा, मकालु र अन्नपूर्ण। सही उत्तर डी अन्नपूर्ण। 30 नम्बर हेर्नुहोस्, नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा राजा हुने व्यक्ति को हुन्? अप्सन हेरौँ, दिपेन्द्र शाह, ज्ञानेन्द्र शाह, रणबहादुर शाह, गिरवाण युद्ध विक्रम शाह। सही उत्तर छ गिरवाण युद्ध विक्रम शाह। 31 नम्बर हेर्नुहोस्, स्कुलका पिता भनेर कसलाई चिनिन्छ? अप्सन हेरौँ, पद्म शमशेर, देव शमशेर, भीम शमशेर र जयस्थिति मल्ल। सही उत्तर ए पद्म शमशेर। 32 नम्बर, रेडियमका आविष्कारक को हुन्? A Thomas Alva Edison, Madame Curie, Henry Ford, Michael Faraday. रेडियमका आविष्कारक। सही उत्तर म्याडम क्युरी। 33मा विश्व नारी दिवस कहिले मनाइन्छ? अप्सन छ जुन 5, अगस्त 12, सेप्टेम्बर 8 अथवा मार्च 8। सही उत्तर रहेछ मार्च 8। 34मा जीवन शिक्षा हो र शिक्षा जीवन हो, यो भनाइ कसको होला? अप्सन हेर्नुहोस्, John Locke, John Dewey, Rousseau, Aristotle. जीवन शिक्षा हो र शिक्षा जीवन हो, यो भनाइ कसको हो? John Locke, John Dewey, Rousseau, Aristotle. सही उत्तर John Locke, A John Locke. 35मा नेतृत्व विकास गर्नु शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? नेतृत्व विकास गर्नु एमा सामाजिक कार्य, बीमा आर्थिक कार्य, सीमा राष्ट्रिय कार्य, डीमा क्रान्तिकारी कार्य। नेतृत्व विकास गर्नु शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? सही उत्तर राष्ट्रिय कार्य, सी राष्ट्रिय कार्य। 36 नम्बरमा विकासात्मक मनोविज्ञानको मुख्य विषयवस्तु तलका मध्ये कुन हो? अप्सन हेर्नुहोस् त, सिकारु र सिकाइ प्रक्रिया, मानव वृद्धि र विकास, मानव जीवन र सामाजिक व्यवहार, शिक्षा र यौन। सही उत्तर छ बी मानव वृद्धि र विकास। 37 नम्बर हेर्नुहोस् त, महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला कुन कुन हुन्? महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला कुन कुन होला? एमा मकवानपुर अर्घाखाँची, बीमा मकवानपुर सिन्धुली, सीमा अर्घाखाँची सुर्खेत, डीमा अर्घाखाँची डडेलधुरा। महेन्द्र राजमार्गले छुने दुईवटा पहाडी जिल्लाहरू कुन कुन होला? सही उत्तर रहेछ ए मकवानपुर र अर्घाखाँची। 38 नम्बर हेर्नुहोस्, एरिया र युरोपको सिमानामा रहेको सरी एसिया र युरोपको सिमानामा रहेको पर्वतमाला कुन हो? A Alps, B Andes, C Ural, D Himal. सही उत्तर युराल। 39 नम्बर हेर्नुहोस्, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छन्? 10 जना, 12 जना, 14 जना अथवा 15 जना। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छन् त? यसको सही आन्सर छ, सही उत्तर छ 15 जना। 40 नम्बर हेर्नुहोस्, एउटा वयस्क रुखले कति केजीसम्म अक्सिजन उत्पादन गर्छ? अप्सन हेर्नुहोस्, 1.7 केजी, 2.7 केजी, 3.7 केजी अथवा 3.5 केजी अथवा 3.7 केजी। एउटा वयस्क रुखले कति केजी अक्सिजन उत्पादन गर्छ? सही उत्तर रहेछ बी 2.7 केजी। 41 नम्बर हेर्नुहोस्, शताब्दी पुरुष सत्यमोहन जोशीको निधन कहिले भयो? विक्रम सम्वत 2079 भदौ 30 गते, विक्रम सम्वत 2079 असोज 30 गते, विक्रम सम्वत 2079 कार्तिक 30 गते अथवा विक्रम सम्वत 2079 साउन 30 गते। सत्यमोहन जोशी शताब्दी पुरुषको निधन। सही उत्तर बी 2079 असोज 30 गते। त्यसै गरी 42 नम्बर हेर्नुहोस्, नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता गर्ने देश तलका मध्ये कुन होला? A Germany, B Bharat, C चीन, डी जापान। सही उत्तर डी जापान। प्रश्न नम्बर 43, विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भनिन्छ? अप्सन हेर्नुहोस्, क्षितिजीय विधि, लम्बीय विधि, व्यक्तिगत अध्ययन विधि, अवलोकन विधि। विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भनिन्छ त? सही उत्तर रहेछ ए क्षितिजीय विधि। 44 नम्बर हेर्नुहोस्, टाइप सिकेका व्यक्तिलाई कम्प्युटर सिक्न सजिलो हुन्छ। यसमा कुन प्रकारको सिकाइ स्थानान्तरण भएको मानिन्छ? अप्सन हेर्नुहोस्, नकारात्मक स्थानान्तरण, बी सकारात्मक स्थानान्तरण, सीमा शून्य स्थानान्तरण, डी माथिको कुनै पनि होइन। टाइप सिकेका मान्छेलाई कम्प्युटर सिक्न सजिलो हुन्छ। यसको सही उत्तर छ सकारात्मक स्थानान्तरण। 45 नम्बरमा तलको कुन सिकाइको सिद्धान्त सिप विकासका लागि बढी उपयोगी मानिन्छ? अप्सन हेर्नुहोस्, प्रयत्न र भुलको सिद्धान्त, अनुकरणको सिद्धान्त, सूक्ष्म सिद्धान्त अथवा माथिको सबै। सिप विकासका लागि बढी उपयोगी मानिने सही उत्तर चाहिँ ए प्रयत्न र भुलको सिद्धान्त। 46 नम्बर हेर्नुहोला, पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन होला? पाठ्यक्रम निर्माणमा अप्सन हेर्नुहोस्, एमा समकालीन समाज, बीमा सिकाइ सिद्धान्त, सीमा नवीन ज्ञान, डीमा विषय विशेषज्ञ। पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व।
यसको सही उत्तर छ समकालीन समाज। 47मा हेर्नुहोस्, शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित एवं प्रभावकारी रूपमा सञ्चालन गर्न तलका मध्ये कुन साधन ज्यादा उपयोगी हुन्छ? अप्सन हेर्नुहोस्, पाठ्यपुस्तक, शैक्षिक सामग्री, शिक्षक निर्देशिका, पाठ्य सामग्री। शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित एवं प्रभावकारी रूपमा सञ्चालन गर्न तलका मध्ये कुन साधन ज्यादा उपयोगी हुन्छ? सही उत्तर छ सी शिक्षक निर्देशिका। त्यसैगरी 48 नम्बर हेर्नुहोस् त, तलका मध्ये कुन विज्ञान विषयको शिक्षण सामग्री हो? विज्ञान विषयको शिक्षण सामग्री कुन होला त? एमा अब्याकस, बीमा लिटमस पेपर, सीमा ग्राफ पेपर, डीमा ग्रिड पेपर। विज्ञान विषयको शिक्षण सामग्री सही उत्तर रहेछ बी लिटमस पेपर। त्यसैगरी 49 नम्बर हेर्नुहोस् त, प्रशान्त महासागर कस्तो आकारको छ? प्रशान्त महासागरको आकार कस्तो छ होला त? अप्सन हेर्नुहोस्, ओभल, वृत्ताकार, आयताकार अथवा त्रिभुजाकार। प्रशान्त महासागर कस्तो छ त? सही उत्तर रहेछ डी त्रिभुजाकार। त्यसैगरी 50 नम्बर क्वेसन हेर्नुहोस्, प्रश्न हेर्नुहोस्, क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो उपमहानगरपालिका कुन हो? अप्सन हेर्नुहोस्, हेटौँडा उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका, घोराई उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका। सही आन्सर रहेछ सी घोराई उपमहानगरपालिका। त्यसैगरी 51 नम्बर हेर्नुहोस् त, काराकुम मरुभूमि कुन देशमा पर्छ? अप्सन हेर्नुहोस्, A Namibia, B Turkmenistan, C Somalia, D America. Karakum मरुभूमि सही उत्तर रहेछ तुर्कमेनिस्तान। 52मा हेरौँ, विश्वको सबभन्दा ठुलो ज्वालामुखी पहाड कुन होला? अप्सन हेर्नुहोस्, हिमालय पर्वत, युराल पर्वत, मौना लोआ अथवा माउन्ट केटो। सही उत्तर रहेछ सी मौना लोआ। 53 नम्बर हेर्नुहोस्, अफ्रिका महादेशको सबभन्दा सानो देश कुन हो? अप्सन हेरौँ, सुडान, सेसेल्स, लिबिया, अल्जेरिया। सही उत्तर रहेछ बी सेसेल्स। 54मा ब्लू मार्बल भनेर चिनिने ग्रह कुन हो? एमा मङ्गल, बीमा शनि, सीमा पृथ्वी, डीमा बृहस्पति। सही उत्तर छ सी पृथ्वी। 55, चीनलाई मात्र छुने प्रदेश तलका मध्ये कुन हो? A Bagmati, B Karnali, C Sudurpashchim र डी चाहिँ कोशी। चीनलाई मात्र छुने प्रदेश, यसको सही उत्तर छ कर्णाली। 56 नम्बर हेर्नुहोस्, भारत र चीन दुवैलाई छुने जिल्ला कतिवटा छन्? नेपालका जिल्ला कतिवटा होलान् त? अप्सन छ ए 2वटा, बी 3वटा, सी 4वटा, डी चाहिँ 5वटा। यसको सही उत्तर छ ए 2वटा। 57 नम्बरको प्रश्न हेर्नुहोस् त, बालबालिकाको नवजात अवस्थाका प्रमुख दुई अवस्थाहरू के के हुन्? ए पार्चुनेट, बी नियोनेट, सी माथिका दुवै, डी कुनै पनि होइन। नवजात अवस्थाका प्रमुख दुई अवस्थाहरू। सही उत्तर माथिका दुवै। 58, प्रयत्न र भूल सिकाइ सिद्धान्त अन्तर्गत प्राथमिक नियममा तलका मध्ये कुन पर्दैन? ए बहुप्रतिक्रियाको नियम, बी तयारीको नियम, सी अभ्यासको नियम, डी प्रभाव वा असरको नियम। सही उत्तर बहुप्रतिक्रियाको नियम। 59 नम्बर हेर्नुहोस्, स्थानीय पाठ्यक्रम निर्माणको पहिलो चरण कुन हो? अप्सन हेर्नुहोस्, उद्देश्य निर्माण, बीमा आवश्यकताको पहिचान, सीमा समस्याको चयन, डीमा विषयवस्तुको छनौट। सही उत्तर बी आवश्यकताको पहिचान। 60 नम्बरको उत्तेजनाको उपस्थितिमा सिकाइ कार्यलाई बारम्बार दोहोर्याउने प्रक्रियालाई के भनिन्छ? अप्सन हेर्नुहोस्, तत्परता, अभ्यास, उत्प्रेरणा, पुनर्बल। सही उत्तर छ बी अभ्यास। त्यसैगरी 61 नम्बर हेर्नुहोस्, विद्यालय सुधार योजना एसआइपी निर्माण कार्यदलको संयोजक को रहने व्यवस्था छ? अप्सन विद्यालय व्यवस्थापन समिति अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, सीमा प्रधानाध्यापक, डीमा स्थानीय शिक्षा प्रमुख। एसआइपी निर्माण कार्यदलको संयोजक चाहिँ को रहेछ त? सी प्रधानाध्यापक रहेछ। 65मा हेर्नुहोस्, सन् 1947मा भारत र पाकिस्तान बीच निर्धारित सीमारेखा तलका मध्ये कुन हो? A Radcliffe line, B Hindenburg line, सीमा म्याकमोहन लाइन, डीमा कुनै पनि होइन। यसको सही उत्तर छ ए रेडक्लिफ लाइन। 63 नम्बर, हिन्द महासागरको सर्वाधिक गहिरो स्थान जावा ट्रेन्च कुन देश नजिक पर्छ? A Pakistan, B Indonesia, C Philippines, D Japan. Hind महासागरको सर्वाधिक गहिरो स्थान। सही उत्तर सी फिलिपिन्स। 64मा सुमात्रा टापु कुन महासागरमा अवस्थित छ? अप्सन हेर्नुहोस्, ए प्रशान्त महासागर, बी आन्ध्र महासागर, सी हिन्द महासागर, डी चाहिँ सुमेरु महासागर। सही उत्तर रहेछ हिन्द महासागर। सुमात्रा टापु चाहिँ हिन्द महासागरभित्र रहेछ, अवस्थित रहेछ। 65, नेपालमै सरी विश्वमै पहिलो तैरने सहर कुन देशले निर्माण गर्ने भएको छ? तैरने सहर। अप्सन हेर्नुहोस्, मालदिभ्स, बेलायत, रुस, दक्षिण कोरिया। तैरने सहर। सही उत्तर रहेको छ डी दक्षिण कोरिया। 66 नम्बरमा छ, अफ्रिकन युनियनको प्रधान कार्यालय कुन देशमा रहेको छ? अप्सन हेर्नुहोस्, दक्षिण अफ्रिका, इथियोपिया, इजिप्ट र घाना। सही उत्तर रहेछ बी इथियोपिया। 67 नम्बर हेर्नुहोस्, नेपालमा प्रचलित विक्रम सम्वतको पात्रोमा दिनाङ्क परिवर्तन कति बेला हुन्छ? विक्रम सम्वतमा दिनाङ्क परिवर्तन कति बेला हुन्छ त? अप्सन हेर्नुहोस्, राति 12 बजेपछि, बिहान 4 बजेपछि, बिहान 6 बजेपछि अथवा सूर्योदयपछि। दिनाङ्क परिवर्तन कुन बेला हुन्छ त? हेर्नुहोस् त, सही उत्तर रहेछ डी सूर्योदयपछि हुने रहेछ। 68 नम्बरमा शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने काम तलका मध्ये कुन कार्यालयको हो? शिक्षकको स्थायी नियुक्ति र बढुवाको लागि दुवैको लागि सिफारिस गर्छ। कसले गर्छ? अप्सन हेरौँ। शिक्षक सेवा आयोग, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास निर्देशनालय, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। कसले चाहिँ शिक्षकलाई स्थायी नियुक्ति दिने काम र बढुवाको लागि सिफारिस गर्ने काम गर्छ भन्दाखेरि सरी स्थायी नियुक्ति दिने काम चाहिँ शिक्षा विकास तथा समन्वय इकाइले गर्छ। यसको सही उत्तर छ शिक्षक सेवा आयोग। सिफारिस गर्ने काम शिक्षक सेवा आयोगले गर्छ र नियुक्ति दिने काम चाहिँ शिक्षा विकास तथा समन्वय इकाइले गर्छ। 69 नम्बर हेर्नुहोस्। शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापकको पदावधि कति वर्षको हुन्छ? ए 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, डी चाहिँ 6 वर्ष। यसको सही उत्तर रहेछ 5 वर्ष। 70 हेर्नुहोस्। विद्यालयमा घन्टी बज्न साथ विद्यार्थी कोठाभित्र पस्नु, कक्षा कोठाभित्र पस्नु कुन सिकाइको उदाहरण हो? कार्यपरक सम्बन्धन, शास्त्रीय सम्बन्धन, प्रयत्न र भुल, अन्तर्दृश्य सिकाइ। घन्टी बज्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु कुन चाहिँ सिकाइ हो त? सही उत्तर बी शास्त्रीय सम्बन्धन। 71 शिक्षाको संकुचित अर्थभित्र तलका मध्ये कुन पर्दछ? अनौपचारिक शिक्षा, औपचारिक शिक्षा, जीवन पर्यन्त शिक्षा अथवा जीवन उपयोगी तथा ज्ञान तथा सिपहरू। सही उत्तर रहेछ औपचारिक शिक्षा। प्रश्न नम्बर 72 हेर्नुहोस्। दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर को हुन्? A Rudraraj Pandey, B Nandaram Upreti, C Hemraj Pandey, D Mrigendra Shamsher. यसको सही उत्तर हेर्नुहोस्, ए रुद्रराज पाण्डे। 73 हेर्नुहोस् त। सिकाइ प्रक्रियामा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व कुन हो? सिकाइ प्रक्रियामा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व कुन हो त? वातावरण, वंशाणुक्रम, उत्प्रेरणा अथवा परिपक्वता। सही उत्तर रहेछ ए वातावरण। 74मा अन्टार्क्टिका महादेशलाई चारैतिरबाट कुन महासागरले घेरेको छ त? प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर अथवा कुमेरु महासागर। सही उत्तर रहेछ कुमेरु महासागर। 75 नम्बर हेर्नुहोस्। मरुभूमि नभएको महादेश कुन हो? सही उत्तर सरी अप्सन हेर्नुहोस्। एसिया महादेश, अफ्रिका महादेश, युरोप महादेश, अस्ट्रेलिया महादेश। मरुभूमि नभएको सही उत्तर छ युरोप महादेश। 76 नम्बर हेर्नुहोस्। विश्वकै सबभन्दा लामो नदी नाइल कुन महादेशमा पर्दछ? अप्सन हेर्नुहोस् त, एसिया, अफ्रिका, युरोप अथवा अस्ट्रेलिया। सही उत्तर रहेछ अफ्रिका महादेश। भनेपछि नाइल नदी अफ्रिका महादेशमा पर्ने रहेछ। 77 नम्बर, विवाहमा छोरीलाई चिउरीको बोट दाइजो दिने जाति कुन हो? छोरीलाई चिउरीको बोट दाइजो दिने राजी, चेपाङ, राजवंशी, थारू। यसको सही उत्तर रहेछ बी चेपाङ। 78 नम्बर हेर्नुहोस् त, अस्ट्रेलिया महादेशको सबभन्दा सानो देश कुन हो? अप्सन हेरौँ, San Marino, Nauru, New Zealand, Vatican City. Australia महादेशको सबभन्दा सानो देश, सही उत्तर छ बी नाउर। 79 नम्बर, चौरी गाईको पुच्छरलाई के भनिन्छ? चौरी गाईको पुच्छरलाई के भनिन्छ? अप्सन छ कमर, फुर्को, चमर, झमर। यसको सही उत्तर छ सी चमर। 80मा विश्वको सबैभन्दा ठुलो सहारा मरुभूमि कुन महादेशमा पर्छ? अप्सन छ एसिया, अफ्रिका, युरोप, अस्ट्रेलिया। यसको सही आन्सर छ, सही उत्तर छ अफ्रिका महादेश। 81 नम्बरमा विविधताको महादेश भनेर एसिया महादेशलाई चिनिन्छ भने विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? उत्तर अमेरिका, अफ्रिका, युरोप र अस्ट्रेलिया अप्सन छ। सही उत्तर चाहिँ के रहेछ त? डी अस्ट्रेलिया महादेश। 82 नम्बर हेर्नुहोस्, विश्वमै पहिलो पटक स्वैच्छिक मृत्युवरणको अनुमति दिने देश कुन हो? स्वैच्छिक मृत्युवरण ए बेलायत, पोर्चुगल, बेल्जियम अथवा फ्रान्स। ऐच्छिक मृत्युवरण। यसको सही उत्तर छ सी बेल्जियम। 83 नम्बर हेर्नुहोस्, नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ? अटो भिलेज अप्सन हेर्नुहोस् Butwal, Chitwan, Nepalgunj, Kaski. Auto village. यसको सही उत्तर छ ए बुटवल। 84 नम्बर हेर्नुहोस् त, पालुङटार नगरपालिका कुन जिल्लामा पर्छ? अप्सन छ मकवानपुर, चितवन, सिन्धुली र गोर्खा। पालुङटार नगरपालिका, सही उत्तर के रहेछ त? गोर्खा रहेछ। 85 नम्बर हेर्नुहोस् त, देखाएका नदीहरूमध्ये भोटमा मूल भएका नदी कुन हो हुन्? भोटमा मूल भएका नदीहरू भन्नु पर्यो। अप्सन छ अरुण, दुधकोशी, त्रिशुली र सुनकोशी। अरुण, दुधकोशी, त्रिशुली र सुनकोशी। सही उत्तर रहेछ ए, सी र डी। अरुण, त्रिशुली र सुनकोशी रहेछ। 86 नम्बरमा छ, पाठ्यक्रमलाई धावन मार्ग रेस कोर्सको रूपमा परिभाषित गर्ने व्यक्ति को हुन्? Hilda Taba, Crow and Crow, Froebel, Robert Ulrich. यसको सही उत्तर रहेछ रोबर्ट उलिच। 87 नम्बर हेर्नुहोस् त, पाठ्यक्रमका पिता भनेर कसलाई चिनिन्छ? Ralph W Tyler, D.K. Wheeler, Franklin Bobbitt, Hilda Taba. पाठ्यक्रमका पिता, सही उत्तर रहेछ ए राल्फ डब्लु टायलर। 88 नम्बरमा मूल्याङ्कनको साधनले मापन गर्न खोजिएको क्षमताको मापन गर्न सक्ने गुण भएको साधनमा कस्तो प्रकारको गुण भएको मानिन्छ? अप्सन हेर्नुहोस्, विश्वसनीयता, वस्तुनिष्ठता, वैधता अथवा व्यापकता। सही उत्तर रहेछ सी वैधता। 89 नम्बर, अपेक्षित सिकाइ उपलब्धि हासिल गराउन कक्षा कोठालाई सुव्यवस्थित बनाउने प्रक्रियालाई के भनिन्छ? कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा सङ्गठन, कक्षा कोठा सुदृढीकरण, कक्षा कोठा योजना। यसको सही उत्तर रहेको छ कक्षा कोठा व्यवस्थापन। 90 नम्बरमा छ, कुन शैक्षणिक सङ्गठन विशेष गरी तल्ला कक्षाहरूमा बढी उपयुक्त मानिन्छ? एमा विषय शिक्षण, बहुकक्षा शिक्षण, कक्षा शिक्षण र मिश्र शिक्षण। तल्ला कक्षामा बढी उपयुक्त मानिने सङ्गठनहरू। सही उत्तर रहेछ सी कक्षा शिक्षण। 91 नम्बरमा शिक्षा ऐन 2028 को नौ संशोधन कहिले भएको हो?
शिक्षा ऐन 2028 को 9 संशोधन, 2073 3/15, 2074 7/6, 2058 10/15, सरी 10/25, 2072 6/3। यसको सही उत्तर रहेछ 2074 7/6। 92 नम्बरमा वार्षिक शैक्षिक योजना अथवा वार्षिक पाठ योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? वार्षिक शैक्षिक योजना ए प्रधानाध्यापक, बी विषय शिक्षक, सी विद्यालय निरीक्षक, डी विद्यालय व्यवस्थापन समिति। वार्षिक पाठ योजना अथवा वार्षिक शैक्षिक योजना सही उत्तर रहेछ बी विषय शिक्षक। 93 नम्बर हेर्नुहोस् त, शिक्षण सिकाइमा शैक्षिक सामग्रीको आवश्यकता किन हुन्छ? अप्सन छ धारणा स्पष्ट बनाउन, विद्यार्थीलाई सिकाइमा चाख बढाउन, सिकाइलाई व्यवहारिक र सार्थक तुल्याउन, डी माथिका सबै। सही उत्तर डी माथिका सबै। 94 हेर्नुहोस्, पृथ्वीले सूर्यको परिक्रमा गर्दछ भन्ने तथ्य सार्वजनिक गर्ने व्यक्ति को हुन्? अप्सन हेर्नुहोस्, Sir Isaac Newton, Archimedes, Nicolaus Copernicus, Edmund Hillary. सही उत्तर छ निकोलस कोपर्निकस। 95 नम्बरमा हनुमान ढोकाको पुरानो नाम के होला? हनुमान ढोकाको पुरानो नाम अप्सन हेर्नुहोस्, गोग्राहा, तुसाहिटी, गङ्गाहिटी, महाङ्काल। यसको सही उत्तर छ बी तुसाहिटी। राणाहरूलाई तीनवटा श्रेणीमा विभाजन गर्ने राणा प्रधानमन्त्री को थिए? अप्सन छ जङ्गबहादुर राणा, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर। राणाहरूलाई तीनवटा श्रेणीमा विभाजन गर्ने सही उत्तरमा चन्द्र शमशेर। 97 नम्बरमा वासिङ मेसिनका आविष्कारक को हुन्? JL Baird, R Gatling, Charles Stone, Gutenberg. Washing machine सही उत्तर सीमा चार्ल्स स्टोन। 98 एक विद्यालय एक नर्स भन्ने कार्यक्रम सर्वप्रथम सुरुवात गर्ने प्रदेश कुन हो? अप्सन छ कोशी, बागमती, लुम्बिनी र गण्डकी। यसको सही उत्तर छ बागमती। 99 नम्बर हेर्नुहोस् त, निम्नमध्ये कुन जन्मजात प्रेरक हो? उत्सुकता, सहयोग, सहानुभूति, प्रतिस्पर्धा। यसको सही उत्तर छ ए उत्सुकता। 100 नम्बरमा हेर्नुहोस् त, हाम्रो अन्तिम प्रश्न रहेको छ आजको लागि। निम्नमध्ये शिक्षा मनोविज्ञानको प्रमुख लक्ष्य कुन हो? शिक्षा मनोविज्ञानको प्रमुख लक्ष्य कुन हो? एमा वैज्ञानिक रूपमा सिकारुको व्यवहार अध्ययन गर्नु, बीमा सिकाइ प्रक्रिया बुझ्नु, सीमा शिक्षण प्रक्रिया पहिचान गर्नु, डीमा शिक्षकका व्यवहार अध्ययन गर्नु। शिक्षा मनोविज्ञानको प्रमुख लक्ष्य सही उत्तर ए रहेछ, वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु। धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। सिकाइका सिलसिलालाई अझै प्रभावकारी बनाउन तपाईको सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै प्रकारका थप भिडियोहरू पक्कै पनि ल्याउने नै छु। थप भिडियोको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद छ यहाँलाई। नमस्कार।